अहिले चाहिँ कति बजिरहेको छ भने 8:15 AM भइरहेको छ। र यहाँनिर चाहिँ म उठ्ने बित्तिकै के गर्दै थिएँ भने भ्लग नम्बर 399 चाहिँ हुन्छ नि एडिट गरेर रेन्डर गर्नको लागि राखिरहेको थिएँ। र आज हेर्ने हो भने थर्सडे 28 नोभेम्बर पनि भइसकेको छ। टाइम कति चाँडो बित्दैछ कि कुरै नगरौँ। अब चाहिँ के गर्नु पऱ्यो भने I think यो यहाँ रेन्डर हुँदै गर्छ, तर म बाथरुम गएर फ्रेसन अप चाहिँ भएको छैन, क्विकली फ्रेसन अप पनि हौँ। अनि आज हामी चाहिँ फ्यु ठाउँमा जानुपर्छ। मेरो चाहिँ ब्याङ्कमा गएर चेकबुक लिनुपर्छ होइन, ATM card पनि आइसकेको छ अरे नबिल ब्याङ्कको, त्यो पनि पिकअप गर्नुपर्छ। अनि त्यसपछि फ्यु ठाउँ यताउता जानुपर्छ। हेरौँ अब कहाँ कहाँ गइन्छ, अहिले मलाई नै थाहा छैन, उसँग डिस्कस गर्नुपर्छ। तर पहिलो सुरु चाहिँ फ्रेसन अपै हुन जाऊँ अनि पूजा पनि गरिहालौँ। ल मैले अब नुहाएर पूजा गरेर पनि आइसकेको छु। र मेरो चाहिँ अहिले हुन्छ नि खुट्टाको नङ काट्नको लागि एउटा नङ काट्ने दिदी घर आइसकेको छ। सो नङ काट्ने दिदीसँग चाहिँ खुट्टाको नङ काट्नु पऱ्यो। र because अब ब्रेकफास्ट गर्दै भइसिन्छ, म पनि के गर्छु भने क्विकली ब्रेकफास्ट गरिहाल्छु। र ब्रेकफास्टमा चाहिँ हाम्रो के छ भने यहाँनिर चाहिँ बिस्किट र चिया छ।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down.
ल अब चाहिँ म रेडी पनि भइसकेको छु। अब चाहिँ कहाँ जान लागिरहेको हो भने पुरानो बानेश्वरमा चाहिँ हुन्छ नि त्यहाँनिर नबिल ब्याङ्कको ब्रान्च छ, त्यहाँबाट चाहिँ यताको ATM card पनि कलेक्ट गर्नु छ, त्यसपछि चेकबुक पनि लिनु छ, त्यसपछि उसको घर पनि जानु छ होइन बानेश्वरमा। अनि त्यहाँबाट चाहिँ हामी एक दुई ठाउँमा जानुपर्छ। अनि त्यसपछि चाहिँ हुन्छ नि उसको मामा घर जानुपर्छ। आजको होल डेको प्लानै त्यही हो। सो अब चाहिँ घरबाट निस्किनुपर्छ। सो अब एकैचोटि पठाउ अर्डर गरिसकेपछि त्यो बाटोमा अब केही खिच्न मिलेछ भने खिचौँला।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down.
ल नबिल ब्याङ्कमा काम पनि भ्याइयो, त्यहाँनिर गएर चेकबुक पनि लियो, नयाँ ATM card पनि लियो। अब चाहिँ हामी के गर्दै हो भने अब चाहिँ हामी उसको घर जान लागिरहेको छौँ। अनि त्यहाँनिर गएर एकछिन बस्छौँ होला, अनि त्यहाँबाट चाहिँ सोह्रखुट्टेको लागि निस्किन्छौँ। Because सोह्रखुट्टेमा उसको फ्यु काम छ अरे जुन उसले आज भ्याउनुपर्छ। अनि त्यसपछि चाहिँ उसको मामा घरतिर हुन्छ नि टिकाटालोको प्रोग्रामहरू अनि यसो भेटघाटको प्रोग्राम गरिन्छ। ल मजासँग हिँडेर उसको घर आइपुग्यो। अब घरको सबै काम भ्यायौँ अनि अब हामी बानेश्वरबाट चाहिँ निस्किसकेको छौँ सोह्रखुट्टेको लागि।
Before the sun goes down.
A few hours later.
ल घर आइसकेको छ होइन। अघि नको भिडियो रेकर्डिङ, अघि नको क्लिप्सहरू पछि त म एकैचोटि अहिले रेकर्ड गर्दैछु, किनभने हामी चाहिँ हुन्छ नि एकदमै थाकिएको थियो यतादेखि उता गर्दा गर्दा। र आज चाहिँ हुन्छ नि यसो भेटघाट कार्यक्रम पनि थियो होइन उसको साइड अफ the फ्यामिलीमा, तर हामी राम्रोसँग बसेर इन्जोय गरेर गफ पनि गर्न पाएनौँ, किनभने भोलि ट्रेक जाने प्लान थियो नि त होइन पोखरा, अनि त्यसपछि मार्दी। तर एकदमै थाकिएको भएर के गर्ने के गर्ने जस्तो भइरहेको छ। अनि अहिले पनि घर आउँदाखेरि कति बजिरहेको छ भने 8 बजेर 10 मिनट भइरहेछ। अनि अब भोलि जाने हो भने त अहिले प्याकिङ पनि गर्नु पर्यो, अनि त्यसपछि डिनर पनि खाएको छैन, ममको बर्थडे पनि आज छ, त्यो पनि सेलिब्रेट गर्नु छ होइन। अनि सुत्दा ओर्दा कति बज्छ होइन त्यो पनि थाहा छैन क्या। अनि भोलि बिहान त अब केही गरेर गयो भने बिहानको 6:30 चाहिँ हुन्छ नि ठमेलको एरियातिर पुग्नुपर्छ बस चढ्नको लागि। अनि त्यसको लागि अब आफू बिहान त्यस्तै अनुसारले उठ्नु पर्यो होइन, किनभने अब त्यो हुन्छ नि अब पठाउ पाइन्छ कि पाइँदैन। सो त्यही भएर अगाडि नै उठेर अलिकति रेडी भएर प्रिपेयर भएर बस्नुपर्छ त्यसको लागि। So I don't know possible छ कि छैन। आजै हुन्छ नि अब इभिनिङतिर, अब आफ्टरनुनतिर एक्चुअली हुन्छ नि त्यो टुरिस्ट बसलाई हुन्छ नि इन्फर्मेसन लिएर अनि त्यसपछि बुक गरेको। अनि अब आजै बुक गरेर भोलि जाने। अब सामान पनि केही किनेको छैन, एउटा ट्रेकिङ सुज चाहिँ किनेको थियो। सो त्यही भएर एकदमै हुन्छ नि यस्तो धपेडी भइरहेको बेलामा सब कुरा फेरि एकदमै लास्ट मिनट भएको भएर ट्रेकिङ पनि राम्रोसँग इन्जोय हुँदैन जस्तो लागिरहेको छ क्या। सो त्यही भएर के गर्ने के गर्ने भइरहेको छ होइन। अब थाहा छैन के गर्ने हो, तर अहिलेको लागि चाहिँ के गर्नु पऱ्यो भने यो लुगाबाट निस्किनु पऱ्यो, त्यसपछि डिनर चाहिँ खाहाल्नु पऱ्यो, किनभने एकदमै भोक लागेको छ। किनभने अब हामी जता भेटघाट गर्नु गएको त्यहाँनिर टाइमै थिएन क्या। सो त्यही भएर खान पनि पाइएन, अल्दो भोक लागिरहेको थियो। र त्यही भोक लागेको भएर चाहिँ हुन्छ नि मैले चाहिँ खिच्दै खिचिनँ क्या। अब मैले चाहिँ के सोचिरहेको थिएँ भने अन the way गइरहेको खिच्छु, त्यसपछि उसको हुन्छ नि रिलेटिभ्सको घरमा गइरहेको खिच्छु भनेर सोचिरहेको थिएँ। तर थाकेको भएर, एक्जस्टेड भएको भएर र भोक लागेको भएर मैले खासै केही खिचिनँ। अनि हामीसँग चाहिँ हुन्छ नि जम्मा 5-10 मिनट मात्र थियो। सो इच रिलेटिभको घरमा 5-10 मिनट मात्र भेटघाट गरेर निस्केर अर्को रिलेटिभकोमा गएर चाहिँ हुन्छ नि फेरि 5-10 मिनटको भेटघाट गरेर त्यसरी नै हुन्छ नि आज सबैकोमा भ्याएको हो। ठिकै छ, पहिला केही न केही चाहिँ क्विकली खाइहाल्नु पऱ्यो। Birthday to you. Happy birthday to you. Happy birthday, Mom, Papa. Happy birthday to you. ल ल अब काट्छु।
Thank you.
पापा ममलाई हान्दैछु। ल डिनर सिनर खाइसकेपछि अहिले चाहिँ कति बजिरहेको छ भने रातिको अब 10 बजेर 15 मिनट पनि नाघिसकेको छ। र अब चाहिँ म के गर्न लागिरहेको छु भने आजको यो भ्लग चाहिँ यहाँ एन्ड गर्न लागिरहेको छु। आज बेसिकली आजको दिन समराइज गर्ने हो भने चाहिँ के के भयो भने बिहान उठेर पहिलो सुरु त नोबेल ब्याङ्क गइयो। नोबेल ब्याङ्क गएर एउटा चेकबुक र एटिएम कार्ड पनि लियो। त्यसपछि कृतिकाको घर पनि गइयो होइन। अनि त्यहाँनिर एकछिन आनन्दसँग बसेर अनि त्यसपछि चाहिँ हामी सोह्रखुट्टे भन्ने ठाउँमा गयौँ। र सोह्रखुट्टे भन्ने ठाउँमा चाहिँ किन गएको भने त्यहाँनिर चाहिँ एउटा सानो काम गर्न बाँकी थियो क्या होइन, त्यो लाल पूर्जा भन्ने एउटा कम्पनीमा। अनि त्यहाँनिर गएर गर्नुपर्ने काम गरेर त्यसपछि चाहिँ हामी चाहिँ हुन्छ नि यसो अब ट्रेकिङको लागि सपिङ गर्नको लागि गोल्ड स्टार सुजतिर गयौँ, किनभने त्यहाँनिर चाहिँ एकदमै राम्रो प्रपर हुन्छ नि अब त्यो ट्रेकिङ सुजहरू पाउँछ भनेर हामी त्यहाँ गयौँ। अनि त्यो ट्रेकिङ सुज लिइसकेपछि चाहिँ हामी उसको मामा घर गयौँ होइन। अनि उसको मामा घरमा गएर त्यहाँनिर फ्यु रिलेटिभ्सहरूलाई भेटेर अनि त्यसपछि चाहिँ घर आएर होइन, त्यसपछि अब यो डिनरको लागि मोमो चाउमिनहरू लिन गयौँ दादासँग। अनि त्यसपछि चाहिँ ममको बर्थडे पनि सेलिब्रेट गऱ्यौँ घर आएर। अनि डिनर सिनर खाएर अहिले अब यहाँनिर यो एन्डिङ क्लिप खिच्दैछु। आजको दिन त्यसरी नै बितेको छ र एकदमै हेक्टिक र एकदमै बिजी भइरहेको छ होइन। इभन the wedding सकिसक्यो, हेक्टिक र बिजी डे चाहिँ हुन्छ नि अझ पनि सकेको छैन। अनि अहिले चाहिँ हामीले अब के गर्यौँ भने अब भोलि बिहान नसकेला नसकेला ट्रेकिङको लागि भनेर सोचिरहेको थियो होइन। तर जे जस्तो भए पनि भोलि हामी पोखराको लागि चाहिँ जाने चाहिँ स्योर भयौँ होइन। अनि अब प्लान त अब त्यही पोखरा गएर पोखरामा रात बिताउने थियो भोलिको। अनि त्यसपछि चाहिँ पर्सिपल्ट चाहिँ मार्दीको लागि ट्रेकिङ सुरु भनेर सोचिरहेको थियौँ होइन। तर बिचबिचमा चाहिँ त्यो चेन्ज पनि भइरहेको थियो, किनभने बिचबिचमा चाहिँ के चाहिँ चेन्ज भइरहेको थियो भने हामी चाहिँ भोलि हुन्छ नि पोखराको सट्टा पोखराभन्दा अलिकति पर सिदिङ भिलेज भन्ने छ त्यहाँनिर चाहिँ जाने प्लान बनेको थियो होइन। तर I think अब चाहिँ भोलि हामी फेरि हुन्छ नि पोखरामै स्टे गर्छौँ र पर्सिपल्ट चाहिँ हुन्छ नि त्यो सिदिङ भिलेज जान्छौँ होला ओ डाइरेक्ट मार्दी, त्यो चाहिँ अझ हुन्छ नि येट टु बी डिसाइडेड। तर जे जस्तो भए पनि भोलि हामी दुवैजना चाहिँ हुन्छ नि अब त्यो बस पार्कमा जान्छौँ, त्यो सोह्रखुट्टेको त्यो टुरिस्ट बस पार्कमा। अनि त्यहाँनिर गएर चाहिँ हामी मजासँग गाडीमा चढेर अलरेडी बुकिङ भइसकेको छ, त्यहाँनिर चढेर मजासँग पोखरा चाहिँ जान्छौँ। अनि अब अन the way चाहिँ जे जे क्याप्चर गर्न सकिन्छ त्यो पनि क्याप्चर गरौँला। तर भोलि हुन्छ नि अब त्यो 6:30 बजेको टाइमिङमा चाहिँ हामी त्यहाँ भेट्ने भनेको छ सोह्रखुट्टेमा। त्यसको लागि त अब हामी मजासँग 5 बजे उठेर रेडी सेडी भएर त बस्नु पर्यो होइन। अनि यहाँनिर इनड्राइभ हुन्छ कि पठाउ हुन्छ कि बोलाएर त्यहाँनिर पुग्नु पर्यो सोह्रखुट्टेमा। अनि त्यहाँबाट चाहिँ बस चढेर हुन्छ नि त्यस्तै होपफुली अब त्यही साँझको भोलिको 3-4 बजे चाहिँ पोखरा पुग्छौँ होला। हेरौँ अब के के हुन्छ, त्यो त भोलि नै डिसाइड गरौँला होइन। अहिले यहाँनिर कुकुरहरू धेरै भुकिरहेको छ कि, सो यहाँनिर ब्याकग्राउन्डमा धेरै अडियो टिपिरहेको छ होला। तर ठिकै छ, अहिलेको लागि चाहिँ म के गर्छु भने आजको यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। अनि त्यसपछि चाहिँ मजासँग भिडियो एडिट पनि गर्नुपर्छ, आफ्नो ब्याग पनि प्याक गर्नुपर्छ भोलिको ट्रिपको लागि। अब हेरौँ के के हुन्छ होइन। अहिलेको लागि चाहिँ आनन्दसँग यो भिडियो यहाँ एन्ड गर्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.